गृहमन्त्रीज्यूले
गृहमन्त्रीलाई मैले मेसेज गरेँ, दाइ यस्तो यस्तो, अनि हाम्रो बाटिकामा सबै सामान चाहिँ महानगर ल्याएर फाल्थ्यो भन्दाखेरि उसको रिप्लाई चाहिँ के आछ भन्दाखेरि के के फालियो रे, के
ए, डाइरेक्ट मेसेज गर्नुभएको छ।
मान्छे फाल्यो, सामान फाल्यो, फाल्यो, सबै फाल्यो।
सामान भने के भन्दाखेरि अब जनताले बनाएको सत्ता हो, जनताले नै ढाक्छ। तिनीहरूलाई कुर्सीबाट ल्याएर हामीले बाटोमा नाङ्गो बनाइकन तिनीहरू जुत्ताको माला चाहिँ
उहाँहरूभन्दा पनि अझ नहुने देखेँ मैले। किन भन्नुहोस्, पहिलाले त म काम गर्छु पनि भनेर बोल्नु भएको थिएन नि त। आउनु भएको थियो, आफ्नो सत्ता टिकाउनु भएको थियो, साइड लाग्नु भएको थियो। तर उहाँहरूभन्दा पनि बदमास उहाँ। किनकि हामी यहाँ बस्थ्यौँ, आउँथ्यौँ, अब आफ्नो सबै हामी पीडित पीडित बस्थ्यौँ। आज अचानक चाहिँ हामीलाई कुनै पूर्व जानकारी नगरिकन नगरपालिकाको चाहिँ पुलिसहरू आएर बालेन सरको नेतृत्वमा होइन, उहाँकै आदेशमा होला, अब नगर प्रहरी आएपछि त आएर सबै भाँडाकुँडा फालिने निकालेर त्यहाँ तालचा लगाएको अवस्था छ। त्यही भएर हामी सबैजना जम्मा भएको छौँ। अब हाम्रो आज 7-8 दिन भयो, हामी पूर्व मेचीदेखि पश्चिम महाकाली हाम्रो पीडितहरू सबै पैदल यात्रा सुरु गरिसक्नु भएको छ। अस्ति एउटा न्युज पनि हेर्नु भएको थियो होला, के अरे गृहमन्त्रीज्यूले चाहिँ त्यो पैदल यात्रा चाहिँ काठमाडौँ आइपुग्नु पर्दैन, उतैतिर वार्ता गर्छु रे भनेर चाहिँ त्यो कान्तिपुर एचडी समथिङले चाहिँ हालिरहनु भएको थियो। अब त्यस्तो खबर पनि उता पठाउँदै गर्ने गृहमन्त्रीज्यूले, यतातिर बालेन सरलाई आदेश दिएर खाली पनि गराउन लाउने होइन। यो सबैभन्दा यो देशमा अपराधी को हो त? अब हामीलाई न्याय कसले दिन्छ त? देशको गृहमन्त्रीले न्याय दिन सक्दैन भने कसले दिन्छ त? छानबिन गरेर, सत्य तथ्य छानबिन गरेर पीडितलाई न्याय दिन सक्नु पर्यो। राज्यको कुर्सीमा मात्रै बसेर भएर भएन नि। किन हुने? माथि सत्तामा किन बस्ने? राजा किन बन्ने? गृहमन्त्री किन बन्ने? सांसद किन गठन हुने? नियम किन बन्ने? यो देशको जनता बाँचुन् भनेर होइन।
पीडितहरूलाई चाहिँ यहाँ केही समयको लागि भनेर होइन अस्थायी बास बस्न दिएको थियो, तर महानगरले आज पनि भत्काइदियो।
बसोबास गरिदिएको थियो, राज्यले नै दिएको, त्यो भत्काइदियो।
महानगरले।
यो सबै गृहमन्त्री सरको चाहिँ डिजाइनमा हो। किनभने उहाँलाई थाहा छ मिटर ब्याजहरू आउँदै हुनुहुन्छ काठमाडौँ, हाम्रो त आन्दोलन सुरु हुँदैछ, उताबाट यहाँ मान्छे नआइपुग्दै यता बालेन सरलाई चाहिँ आदेश दिएर यो खाली गर्न लायो। बालेन सर पनि के बिक्नु भयो? राज्य सत्तामा बिक्नु भयो होइन भने उहाँ जस्तो एउटा युवा नेता, एउटा स्ट्रङ, एउटा औँला उठाएर चाहिँ काम गर्न सक्ने, उहाँले चाहिँ राज्य नगरी चाहिँ बनाउने, राम्रो झिलिमिली बनाउने, अनि हामी जस्ता पीडितलाई के गर्ने? सडकमा मार्ने? हामी त अदालतको अगाडि गएर आत्मदाह गर्न तयार छौँ। 1 लाख 2 लाख पीडित अब गर्छौँ हामी, राज्यले न्याय दिएन भने। अनि जम्मा हुँदै हुन्छ।
देशभरबाट जम्मा हुँदै हुनुहुन्छ।
अब 2-3 दिनमा हाम्रो आन्दोलन सुरु छ। आजैदेखि अहिलेबाट नै अब हामी सडक छोड्दैनौँ।
कतिजना हुनुहुन्छ यहाँ चाहिँ पीडितहरू?
कतिजना हुनुहुन्छ होला, अब हेर्नुहोस् न, मैले गन्न भ्याएको छैन होइन। आउँदै हुनुहुन्छ कोही साथीहरू, अब त्यही त हो नि, हुनुहुन्छ। अब ऊ यहाँ बन्द छ। अब के गर्नु पर्यो भने अहिले तात्काल बस्ने यो पीडितहरूलाई जुन अफिस यो राज्यबाट नै हामीलाई दिएको थियो, यसको ठाउँमा ठिक छ, यो फोहोर भयो, यो गार्डन हो, यहाँ शोभा हट्यो भने अब हामीलाई राज्यको कुनै पनि ठाउँमा एउटा दिनु त पर्यो नि त, अफिस त दिनु पर्यो नि त। जब न्याय दिन सकिँदैन भने जनताको आँखामा धुलो फ्यालेर चाहिँ होइन, जनतालाई चाहिँ छक्काएर चाहिँ कतिन्जेल बस्ने सत्तामा भन्नुहोस् त? उहाँले न्याय दिन सक्नुहुन्न भने राजीनामा दिनुपर्छ।
होइन, प्रक्रियागत रूपमा अगाडि बढ्दै होला, नियम कानुन बनाउँदै होला नि त।
बढ्दैछ साँच्चीकै।
तपाईँहरू किन धैर्य गर्नुहुन्न भन्न सक्नु?
धैर्य कति गर्ने, कति गर्ने भन्नुहोस् त? कतिजना जेलमा छन् हाम्रा पीडितहरू? हाम्रो माग के हो? हामीले पटक पटक राज्यलाई के भनेका छौँ? जब एउटा भिक्टिम हो, एउटा म भिक्टिम भएर चाहिँ एउटा कानुनमा गइसकेपछि के हो, सत्य तथ्य छानबिन गर्नुपर्छ कि पर्दैन? कानुनले गर्थ्यो त, प्रहरीले गर्थ्यो, प्रहरीलाई गर्नै दिँदैन।
मान्छे अहिले पनि तत्कालको लागि यहीँ बस्न दिनु पर्यो भन्ने हो पहिलो चाहिँ।
यहीँ बस्न दिनु पर्यो। ल यहाँ फोहोर भयो, मैले माने, बालेन सरले भन्नुभयो यहाँ फोहोर भयो, अब यो पीडित कहाँ जाने? उहाँ हेर्नुहोस्, यहाँ यो भाँडाकुँडा, यो घरबार, कसैको लोग्ने मरिसक्यो आत्महत्या गरेर, कसैको स्वास्नी मरिसक्यो, अब कहाँ गएर बस्ने त? यो के गर्ने? अब यहाँ नबस्ने? अब यहाँ बस्न पाएन भने त यहाँ पुरै बस्नु पर्यो नि त। गाडी साडी सब अवरुद्ध गरेर पालो छाएर यहाँ बस्छौँ हामी, कुर्सीमा बस्ने। अनि यो नाटक र नौटङ्की किन गरे? गृहमन्त्रीज्यूको के हो यो नाटक? यता वार्तामा बस्छु पनि भन्ने होइन? पीडितलाई अस्तिबाट फेरि खुलायो, मिटर ब्याजको चाहिँ खुलायो, अनि यो छक्काइ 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 सत्ता कहिलेसम्म टिकाउने?
तपाईँले अहिले यसरी बालेनको विरोध गरिराख्नु भएको छ, तर बाहिर चाहिँ बालेन असाध्यै लोकप्रिय हुनुहुन्छ नि यसो हेर्दाखेरि त बिहानसम्म तपाईँ पनि मन पराउनुहुन्थ्यो बालेनलाई, तर यही भत्काको कारण मन परेन।
विरोध होइन, विरोध होइन। ल हिजोसम्म, अघि बिहानसम्म, बिहानसम्म मन पर्थ्यो, किनकि उहाँले राम्रो काम गर्नुभएको थियो नि त। मन पर्ने र नपर्नेको कुरा होइन, त्यस्तो क्वेसन नगर्नुहोस्। मैले उहाँ सरलाई, हामीले हाम्रो टिमले एउटा क्वेसन गऱ्यौँ, बालेन सर चाहिँ कसको आदेशमा आएर खाली गराउनु भयो? हामी सरसँग कुरा गर्न चाहन्छौँ, सरलाई हामी आग्रह गर्न चाहन्छौँ, हामी आग्रह गर्न।
अब हामी रुने चिच्याउने चाहिँ होइन होइन। विगत हामी 3 वर्षदेखि हामी आन्दोलनमा जुटेका छौँ।
के बिक्नु भयो बालेन सर, बिक्नु भयो?
एकछिन एकछिन म्याम चुप लाग्नु। अब रुनु चिच्याउनु केही पनि छैन यहाँनिर। हामी रोयौँ, के सबै हाम्रो सबै भयो कि पुलिसको पिटाइ पनि खायो, हाम्रो हात खुट्टा भाँचिए होइन। तपाईँको चैतको 20 गतेदेखि यहाँनिर यो ठाउँमा हामी बसेका हौँ होइन। अब जब हाम्रो फाइनल हामी पुग्न लागेका छौँ भने चाहिँ हामीलाई 8-10 दिन नकुरेर यो गेट किन लाउँ? हामी यो गेट फुटाल्छौँ। रहेको कुरा काजी त्यो पाजी हो होइन, किनभने उसले यदि हामी त्यसको नागरिक थियौँ भनेपछि हाम्रो लागि पनि त्यसले केही न केही सोच्थ्यो क्या।
हामी उसँग कैयौँ वार्ता गऱ्यौँ, उसँग हाम्रो पर्सनल फोनमै उसको कुरा हुन्छ। उसले अघि मात्रै मैले म्यासेज गरेको छु, तपाईँलाई देखाउँछु, यसो यसो भयो बाटिकामा भन्दाखेरि उसले चाहिँ के भयो, मैले भने सबै
म्यासेज हेर्नुहोस्,
उसले भन्नाले कसलाई कसलाई?
सामानहरू गृहमन्त्रीलाई मैले म्यासेज गरेँ, दाइ
गृहमन्त्रीज्यूले
ए, डाइरेक्ट मेसेज गर्नुभएछ।
यस्तो यस्तो, अनि हाम्रो बाटिकामा सबै सामान चाहिँ महानगर ल्याएर फालिदियो भन्दाखेरि उसको रिप्लाई चाहिँ के आएको छ भन्दाखेरि के के फालियो रे, के सामान भने के भन्दाखेरि अब हामी रुँदैनौँ, डराउँदैनौँ, अनि हामी रुएर हामीले व्यक्तिगत आफ्नो समस्या पनि भन्दैनौँ।
मान्छे फाल्यो, सामान फाल्यो, फाल्यो, सबै फाल्यो त।
हाम्रो 50औँभन्दा माथिवटा बढी जिल्लामा हाम्रो सङ्गठन छ, तपाईँको सबै जिल्लाबाट मान्छे आउँदै हुनुहुन्छ।
56वटा गठन भइसक्यो हाम्रो।
अब चाहिँ हाम्रो आन्दोलनको स्वरूप के हुन्छ भने हाम्रो आन्दोलनको टाउको चाहिँ सिंहदरबारको गेटमा हुन्छ अनि पुच्छर चाहिँ यहाँ हुन्छ। भन्नु केही पनि छैन। जनताले बनाएको सत्ता हो, जनताले नै ढाल्छ। तिनीहरूलाई कुर्सीबाट ल्याएर हामीले बाटोमा नाङ्गो बनाइकन तिनीहरू जुत्ताको माला चाहिँ हामीले लगाइदिन्छौँ। रुनुपर्ने कि छैन, हिजो पनि बाटोमै बसेको, यो हामी कुर्छौँ, एक दुई दिन ढाल्छौँ हामी।
भन्छ मिटर ब्याज सम्बन्धी समस्या समाधान भएन, सरकारै ढाल्नुहुन्छ।
जनताले बनाएको सत्ता होइन र यो, हामीले बनाएन गृहमन्त्री उसलाई। त्यो कारणले चाहिँ अब रुनु कोही छैन। हामी दुई दिन यहीँ बस्छौँ, केही फरक पर्दैन। अझै दुई दिन हामी यहीँ बस्छौँ, हाम्रो साथीहरू आउँदैछन् नि त, किन डराउनु? आज हामी हाम्रो यहाँ मार्क्स थोरै भयो भनेर हामीले हेप्या हो नि त, हेप्या हो नि त हामीलाई। हामी त न्याय माग्न आएका हामी नि त। अब के गर्ने, मिटर ब्याज साउ महाजनले भित्र ल्याएर बसालु सरकारले होइन, अब के गर्छ त उसले?
उही बसोस् उही बसोस्, उही मिटर ब्याज सरकारी मिटर ब्याजी हो।
हामी त पीडित हो नि त, हामीलाई त न्याय दिए सरकार। हामी पीडामा परेका छौँ, हामी घरबार विहीन भइसक्यो, हामीले बच्चा छोडेका छौँ, आफ्नो परिवार सबै त्यागेर यो ठाउँमा आएर हामी न्यायका निमित्त बसेका छौँ नि त होइन।
दिदी भनिदिनुहोस्, जहाँ जहाँ अन्त्यमा कसरी समस्या समाधान हुनु पर्यो, यो मिटर ब्याज सम्बन्धी समस्या चाहिँ कसरी समाधान हुनु पर्यो, सम्बन्धित निकायले के गर्नु पर्यो,
कैयौँ तपाईँको त्यो आयोगको दुनियाँभरि नाटक गर्यो, सब आयोग झुटो। समाधान के हुन? अदालती मुद्दा यो तपाईँको यो खाली त्यो तपाईँको फर्जी चेक बाउन्स फर्जी कागजहरू सबै रद्द गरोस्। हाम्रो माग के हो? सबै यिनी हाम्रो केस जति अदालतमा छ सबै रद्द गरिदिएन न त।
हामी अन्याय परेको आजभन्दा अगाडिको चेक, फर्जी
हाम्रो छानबिन गर्न त भनेका छौँ नि त, हामीले छानबिन
केही छ भन्ने
चेक, कागज सबै डिसमिस होस्।
गर भनेका छौँ। त्यो कारणले हामी आफ्नो अब दुःख देखाइँदैनौँ, या त उसलाई या त हामी मर्छौँ या त मार्छौँ, त्यहीमा हामी पुगिसकेको छौँ।
अब हामीले गल्ती गरेमा सजाय खान पर्छ। अब हामी गल्ती गरेर सचेत भयौँ, किनभने हामीले जानेर गल्ती गरेनौँ, हाम्रो चेक लगियो, पैसा दियौँ, तिरिसक्यौँ,
हजुर हजुर सर,
भन्नाले समाधान कसरी होस् भन्ने चाहनुहुन्छ यसको
चेक राख्यौँ।
के को समाधान?
भन्नाले यही मिटर ब्याज सम्बन्धी यो समस्याको चाहिँ
समाधान त सबै कतिपल्ट वार्तामा बसिसक्यो, कतिपल्ट वार्ता
त्यही त कसले के
आयोगको कानुन हामीले जलाएर फालिसकेका
गरिसक्नु भयो।
गर्नु पर्यो के?
छौँ यहाँ बाहिर।
यो अब सबभन्दा राज्यमा सबभन्दा ठुलो मान्छे को हो? अब गृहमन्त्री हो कि गृहमन्त्रीभन्दा ठुलो राष्ट्रपति हो कि राजा हो कि महाराजा हो कि त्यो हामीलाई थाहा भएन। राज्यका ठुला बनाउँदा कुर्सीमा बसिएका व्यक्तिहरूले साँच्चीकै देश र जनतालाई माया गर्ने हो भने अपराधको अन्त्य गर्नुपर्छ, छानबिन गर्नुपर्छ होइन। एउटै मान्छेले 40-50 वटा मुद्दा, कति घर खाइसक्यो, कति। अबको हाम्रो यो आन्दोलनको माग भनेको मैले अघि नै भनिसकेँ सर, जब म पीडित भएँ भनेर म एउटा भिक्टिम भएर एउटा कानुनमा आइसकेपछि कानुनलाई काम गर्न दिनु पर्यो आफ्नो राज्यले। सधैँभरि चाहिँ राज्य सत्तामा चाहिँ यता नचाउने, पुलिसका प्रहरीलाई उता नचाउने, त्यो गर्न भएन।
मार्ने मर्ने भनेर जाने हो क्या हामी त।
अनि अब हाम्रो माग भनेको अदालतमा चलेका मुद्दाहरू जब सिडिओ कार्यालयमा निवेदन परिसकेपछि अदालतका मुद्दाहरू सबै रोकिदिनु पर्यो, छानबिन नभएसम्म हो, सत्य तथ्य छानबिन गर्नु पर्यो। ए साउको पनि ब्याङ्किङ ट्रान्जेक्सन हेर्नु पर्यो, उसको पनि हेर्नु पर्यो, पर्यो भने सम्पत्ति शुद्धिकरणमा हाल्नु पर्यो, अख्तियार गर्नु पर्यो, निष्पक्ष छानबिन हुनु पर्यो। वास्तवमा अपराधी को हो भनेर पत्ता लाग्छ नि, लागेपछि अनि लगेर सजाय दिनु पर्यो के। यति भए हामीलाई पुग्छ। हामी कसैको घर सम्पत्ति, कसैको राज्य सत्ता हामीलाई त्यो चाहिएन। हामी पीडित हौँ, हामी बाँच्न चाहन्छौँ, हामीमा ह्युमन राइट छ कि छैन? यो देशको गृहमन्त्रीलाई म फेरि अन्तिममा पनि सोध्छु, हामी 1 लाख 2 लाख नेपालभरिका मिटर ब्याजी पीडितले यो देशमा बाँच्न पाउने अधिकार छ कि छैन? यदि न्याय दिँदैन भने हामी अब अदालतमा सबैजना एकैचोटि आत्मदाह पनि गर्छौँ। त्यो दिन नआउला भन्नु पर्दैन। यो राज्यले यस्तो गरेर हेपेर, यस्तो गरेर दुनियाँ भ्रष्टाचार, दुनियाँ तस्करी, दुनियाँ गरेर हामी जस्ता पीडितलाई अब के गर्ने? लुसेर रगत खाएर मान्छेलाई मेन्टली टर्चर दिएर मार्ने के तमासा हेरिरहेको यो राज्यले? काम गर्न सकिँदैन भने छोडिदिनु पर्यो। जो सक्छ, जो सक्षम छ आउँछन्, यत्र यत्र युवा नेताहरू हुनुहुन्छ, आउनुहुन्छ नि कुर्सीमा, आउनुहुन्न? उहाँहरूले मात्रै ओगटेको ओगटै। हामी राज्यका विरुद्ध होइनौँ। जो राज्य आए पनि, जे कानुन आए पनि अपराधीलाई छानबिन गरेर कारबाही होस्, यति मात्रै हो सर।
हस्,
हस् हजुर।
जस्तो अन्तिम अलिकति दिदी, जस्तो गृहमन्त्रीज्यूले चाहिँ केही समय अगाडिदेखि नै विभिन्न मिडियाहरूमा भन्नुभएको छ, उहाँले जस्तो गृहमन्त्री पद भार गर्दाखेरि पनि जति आए गृहमन्त्रीहरू, जति गृहमन्त्रीहरू भए तिनीहरूभन्दा म फरक व्यक्ति, म काम गरेर मात्रै देखाउने मान्छे भनेर भन्नुभएको थियो नि। तपाईँको नजरमा चाहिँ गृहमन्त्री उस्तै देख्नु भएको हो?
उहाँहरूभन्दा पनि अझ नहुने देखेँ मैले। किन भन्नुहोस्, पहिलाले त म काम गर्छु पनि भनेर बोल्नु भएको थिएन नि त, आउनु भएको थियो, आफ्नो सत्ता टिकाउनु भएको थियो, साइड लाग्नु भएको थियो। तर उहाँहरूभन्दा पनि बदमास उहाँ।
नारायण काजी श्रेष्ठ।
किनकि हो, किनकि हामीलाई झुटो आश्वासन किन दिनुभयो मिटर ब्याज पीडितलाई, किन दिनुभयो उहाँले? अझै पनि यता चाहिँ अस्ति उहाँ न्युज पठाउँदै हुनुहुन्छ, न्युज फुक्दैछ त कान्तिपुर एसडीले, जुन पैदल यात्री आएका मिटर ब्याजी पीडितहरू काठमाडौँ आउनु पर्दैन है, वार्ता उतै हुँदैछ भन्दै पनि गर्ने, थमथमाउँदै पनि गर्ने। यहाँ बालेन सरलाई चाहिँ आदेश दिएर तालचा लाउने, अरू गृहमन्त्रीको कम्पेरिजनमा उहाँभन्दा पनि उहाँ झन् एकदम डेन्जर,
अनसक्सेसफुल गृहमन्त्री।
अनसक्सेसफुल गृहमन्त्री, झन् अपराधी उहाँ। किन भन्नुहोस् न,
नारायण काजी राजीनामा दिए भनेर त नारा लगाउँदै हिँडेका छौँ नि त हामी।
नारायण काजी सरले मिटर ब्याजको कुरो उठाएर यता यता फकाउँदै गर्ने, यता यता फकाउँदै गर्ने, कति वर्ष टिकाउने गृहमन्त्री, कति वर्ष टिकाउने भन्नुहोस्? हामी लडिरहन्छौँ नि। नारायण काजी त्यस्ता 10वटा फेरिए पनि हामीले न्याय नपाएसम्म हामी लडिरहन्छौँ यो देशमा। हामी यो देशको जनता हो कि होइन? मैले अघि नै भने हामी 1 लाख 2 लाख नेपालभरि मिटर ब्याजले पीडित छौँ। हामी अपराधीको हातमा पऱ्यौँ, झुकिएन, जान्यौँ, गल्ती भयो, चेक काट्यौँ, फर्जी तमसुक बनायौँ होइन? अनि अब हामी बाँच्न पाउँछै पाउँदैनौँ? ठिक छ, हामीले चेक काटेर गल्ती भयो, त्यसको पनि सजाय भोग्न तयार छौँ नि त हामी त। तर सत्य तथ्य छानबिन किन नभएको? दुनियाँ गरे दुनियाँ नेपालको हालत त के भन्ने, अब सबैलाई थाहा छ, हामीले भन्नै पर्दैन त। हस्, धन्यवाद सर।